नमस्कार, यो हो खबरमा स्वागत छ। म पिटी लोप्चन। तिहारको दोस्रो दिन आज कुकुर तिहार। घरको सुरक्षामा खटिने कुकुरको पूजा गरी कुकुर तिहार मनाइएको छ। कार्तिक कृष्ण चतुर्दशीका दिन कुकुरको पूजा गरी मिठो खाना दिए यमलोकको यात्रा गर्दा यमराजको पहरेदारका रूपमा मूल ढोकामा बस्ने श्याम र सबल नाम गरेका कुकुरले सहज रूपमा बाटो छोडिदिने धार्मिक विश्वास छ। अब फरक प्रसङ्ग, साँच्चै भन्ने हो भने नेपाली जनतामाझ राजनीतिक नेताहरूको छवि राम्रो छैन। भ्रष्टाचार, बेइमानी, ढाँट, छल, फटाई, साँठगाँठ सबै हुन्छ राजनीतिमा भनिन्छ। झनै राजनीतिक दलका नेताहरूले ड्राइभरको तलब पनि आफ्नै खल्तीमा हालेको कुरा बडो लाजमर्दो भएको छ।
सङ्घीय संसद अन्तर्गतको संसदीय समितिका सभापतिहरूले ड्राइभरको तलब आफ्नै खल्तीमा हाल्ने गरेका छन्। सङ्घीय संसद सचिवालयले विषयगत समितिका सभापतिहरूलाई दुई दुईजना ड्राइभर उपलब्ध गराउँछ, तर ड्राइभरको तलब भने सभापतिकै बैंक अकाउन्टमा जम्मा हुन्छ र ड्राइभरहरूलाई उनीहरूले आफै तलब दिनुपर्ने चलन छ। तर सरकारले उपलब्ध गराएका दुईजना ड्राइभर मध्ये एकजना मात्र राखेर अर्को ड्राइभरको तलब समिति सभापतिले नै खाने गरेको पाइएको हो। सङ्घीय संसदका पदाधिकारीहरूको सुविधा सम्बन्धी ऐनले गरेको व्यवस्था अनुसार सङ्घीय संसद सचिवालयले दुईजना ड्राइभरको तलब सभापतिको खातामा हालिदिने गरेको छ। ऐनले समितिका सभापति, राष्ट्रिय सभा र प्रतिनिधि सभामा रहेका दलका सचेतक र प्रमुख सचेतकका लागि प्रथम स्तरका दुई सवारी चालकको सुविधा दिने व्यवस्था गरेको छ। प्रथम स्तरका सवारी चालकको तलब 18,300 रुपैयाँ छ। जसअनुसार सचिवालयले दुईजना ड्राइभर बराबर 36,600 रुपैयाँ सभापतिको खातामा हालिदिने गरेको छ। तीमध्ये हरेक महिना 18,300 रुपैयाँ सभापति आफैले चप्काउने गर्दछन्। सङ्घीय संसद अन्तर्गत 16वटा समिति छन्। 16 समितिका 16 सभापति, 16 सभापतिबाट मासिक 2,92,000 रकम दुरुपयोग भइरहेको छ। समिति सभापतिसँगै राष्ट्रिय सभा र प्रतिनिधि सभामा रहेका दलका प्रमुख सचेतक तथा सचेतकलाई समेत सचिवालयले दुई चालकको सुविधा दिने गरेको छ। तर सबैजसोले एकजना चालकले मात्र काम चलाउँदै आएका छन्। पहिले यो हेरौँ कस कसले दुईजना सवारी चालक सुविधा पाउँछन्। सभामुख र अध्यक्ष, प्रतिनिधि सभाका विपक्षी दलको नेता, राष्ट्रिय सभामा विपक्षी दलको नेता, सत्तापक्षको नेता र सत्तापक्षको मुख्य सचेतक, उपसभामुख र उपाध्यक्ष, विपक्षी दलको प्रमुख सचेतक, सत्तापक्षको सचेतक र सभापति। अब यो हेर्नुहोस् कस कसले कतिजना सवारी चालक प्रयोग गर्छन्, कतिलाई तलब दिन्छन् अनि कस कसले एकजनाको तलब गोजीमा हाल्छन्। समितिका सभापतिहरूको यो कार्य गाडी चालकमाथि गरेको शोषण मात्र होइन, राज्य कोषको चरम दुरुपयोग र नग्न भ्रष्टाचार हो। दिनदहाडै राज्य लुट्ने लुटेराहरूलाई कारवाही गर्ने आँट कसैसँग छ?
तपाई सेयर कारोबार गर्नुहुन्छ भने यो समाचार ध्यान दिएर हेर्नुहोस्। आजदेखि सेयर बजार पूर्ण अनलाइन प्रणालीबाट सुरु भएको छ। नेपाल स्टक एक्सचेन्ज नेप्सेले सेयर बजार कारोबार पूर्ण अनलाइन प्रणालीबाट सुरु गरेको हो। यो प्रणाली सुरु भएसँगै सेयर लगानीकर्तालाई आफू बसेकै ठाउँबाट सेयर कारोबार गर्ने बाटो खुलेको छ। कारोबार कसरी गर्ने त हेरौँ यो रिपोर्ट।
तपाई शेयर बजारमा लगानी गर्न चाहनुहुन्छ भने अब इन्टरनेटको पहुँच पुगेको जुनसुकै ठाउँबाट गर्न सकिने भएको छ। नेपाल स्टक एक्सचेन्ज नेप्सेले शेयर बजार कारोबार पूर्ण अनलाइन प्रणालीबाट सुरु गरेपछि कारोबार गर्न धितोपत्र दलाल व्यवसायीको कार्यालयमा पुग्नुपर्ने बाध्यता हटेको हो। कसरी गर्ने त लगानी? शेयर बजारमा लगानी गर्न चाहनेले सुरुमा धितोपत्र दलाल कहाँ गई फारम भर्नुपर्छ। फारममा अनलाइन खाता रोज्नेले मात्र अनलाइन कारोबार गर्न सक्छन्। त्यहाँ गएपछि दलालले व्यक्तिगत विवरण खोल्ने खाता भराउँछन्। शेयर दलालले तपाईलाई युजरनेम र पासवर्ड पनि उपलब्ध गराउँछन्।
प्राप्त युजरनेम र पासवर्ड रिसेट गरी लगानीकर्ताले संसारको जुनसुकै ठाउँबाट पनि लगानी गर्न सक्नेछन्। पूर्ण स्वचालित अनलाइन प्रणालीमा धितोपत्र दलाल व्यवसायीको भूमिका के हुन्छ त? नेप्सेका प्रमुख कार्यकारी अधिकृत चन्द्रसिंह साउद।
लगानीकर्ताले आफैले कारोबार गर्न पाउने भएपछि ब्रोकरको के काम भन्ने पनि सुन्न थालिएको छ। यो बजार सम्बन्धी बुझाइको कमीको कारणले आएको हो। अबका दिनमा ब्रोकरको भूमिका झन बढेको छ। बजारलाई सन्तुलित रूपमा अगाडि बढाउने, जोखिम न्यूनीकरण गर्ने सन्दर्भमा अब ब्रोकरको लागत र दायित्व दुवै बढेको छ। लगानीकर्तालाई समान अवसर उपलब्ध हुने गरी उनीहरूले प्रविधिलाई इन्ट्याक्ट राख्नुपर्छ भने आफ्ना ग्राहकले कारोबार गर्ने हितोपत्रको समयमै रापसाप तथा फर्स्यौट सुनिश्चित गर्न चनाखो हुनुपर्दछ।
पूर्ण स्वचालित अनलाइन प्रणालीको कार्यान्वयनसँगै शेयर बजारमा सर्वसाधारणको पहुँच बढ्ने अपेक्षा गरिएको छ। शेयर बजारको अनलाइन प्रणाली, शेयर किनबेच गर्ने ठाउँ र प्रक्रियाको पनि विविधीकरण भएको अर्थमन्त्री डाक्टर युवराज खतिवडाले बताउनुभयो।
त्यो भनेको अझ धेरै भन्ने हो भने बजारको विविधीकरण पनि हो। त्यो विविधीकरणमा प्रडक्ट वाइज अथवा बजारमा किनबेच हुने चाहिँ वित्तीय उपकरणहरूको विविधीकरण पनि हो र किनबेच हुने ठाउँहरूको विविधीकरण पनि हो, प्रक्रियाको विविधीकरण पनि हो।
उहाँले संस्थागत लगानीकर्तालाई समेत धितोपत्र बजारमा प्रवेश गराउन सरकारले प्रयास गरिरहेको बताउनुभयो। अनलाइन प्रणालीबाट हुने फाइदाहरू: शेयर बजारमा लगानीकर्ताको पहुँच बढ्ने, कारोबारमा वृद्धि हुने, पुँजीवालाहरूको मात्र नियन्त्रणमा नरहने, शेयर बजारमा गैर आवासीय नेपाली र विदेशमा रहेका नेपालीको पनि सहभागिता हुने, पूर्ण स्वचालित प्रणालीमा ब्रोकर व्यवस्थापन, सुपरिवेक्षण, धितो तथा भुक्तानी प्रणाली समेत उपलब्ध भएकाले बजार विस्तारमा सहयोग पुग्ने।
केही दिन अघि मात्र भौतिक योजना मन्त्री केशव स्थापितलाई बर्खास्त गरेका प्रदेश 3 का मुख्यमन्त्री डोरमणि पौडेलले आफ्नो प्रदेशमा भ्रष्टाचार हुन नदिने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। मुख्यमन्त्री पौडेलले भ्रष्टाचार नियन्त्रणका लागि प्रदेश सरकारले शून्य सहनशीलताको नीति लिएको पनि स्पष्ट पार्नुभयो। उहाँले प्रदेश 3लाई भ्रष्टाचार मुक्त बनाउन सहयोग गर्न पनि सबैलाई आह्वान गर्नुभयो। प्रदेश 3 को आवधिक योजना आधारपत्र तर्जुमा सम्बन्धी गोष्ठीको मंगलबार ललितपुरमा उद्घाटन गर्दै मुख्यमन्त्री पौडेलले प्रदेश सरकारले पूर्वाधार विकासको कामलाई उच्च प्राथमिकता दिएको पनि बताउनुभयो। उहाँले विकास निर्माणको कामलाई अघि बढाउन आवश्यक योजना तय गर्न लागि पनि जानकारी दिनुभयो।
अहिले हामी सरकारमा छौँ, हामी केही गर्ने अठोट र सङ्कल्प लिएर गएका छौँ। हामी शून्य सहनशीलताका कुरा गर्दा भ्रष्टाचार मुक्त समाज हामी निर्माण गर्न सक्ने कि नसक्ने, हामी त्यसमा सबैको सहयोगको अपेक्षा गरेका छौँ। र 3 नम्बर, सरकारले कुनै पनि हालतमा भ्रष्टाचार मुक्त प्रदेश बनाउनेछ, त्यसका निम्ति हामी सबैको सहयोगको पनि अपेक्षा गरेका छौँ। लैङ्गिक समानताका कुरा, बाल विवाहका कुरा, बाल मतलब बालिकालाई बलात्कार गर्ने कुरा, यस्ता घटना र यस्ता कुरालाई कुनै पनि हालतमा सहने छैन र यसलाई कसरी निराकरण गर्न सकिन्छ, कस्तो खालको कठोरभन्दा कठोर कदम चाल्नुपर्छ भन्ने कुरा पनि हामी एकदम सचेत छौँ। अहिले हामी सरकारमा छौँ।
कार्यक्रममा बोल्दै प्रदेश 3 का नीति तथा योजना आयोगका सदस्य श्याम बस्नेतले प्रदेश 3 को समृद्धिका लागि आवश्यक योजना तय गर्न लागि जानकारी दिनुभयो। उहाँले प्रदेश 3 को विकासको मुख्य आधारको रूपमा प्राकृतिक स्रोत साधन रहेको पनि स्मरण गराउनुभयो।
हामीले अहिले जहाजमा चढिराखेका छौँ र लक्ष्यमा पुग्ने करिब निश्चित छ। त्यो सन्दर्भमा यहाँहरूलाई लाग्न सक्छ। हामीले।
कार्यक्रममा विज्ञहरूले प्रदेश 3 को विकासका लागि जलविद्युत क्षेत्रको विकासमा विशेष जोड दिन पनि सुझाव दिएका थिए। अब विदेशको खबर। गत अक्टोबर 2बाट बेपत्ता भएका पत्रकार जमाल खसोग्गीको हत्या भएको समाचारले अहिले विश्व राजनीतिमा हलचल पैदा भएको छ। टर्कीस्थित साउदी वाणिज्य दूतावास पुगेका 59 वर्षीय पत्रकार खसोग्गी त्यसपछि बेपत्ता भएका थिए। आज आफ्नो देशका पत्रकार जमाल खसोग्गीको हत्याबारे थप अनुसन्धान गर्न साउदी अरबले एउटा टोली टर्कीतर्फ पठाएको छ। खसोग्गीको हत्या भएको ठाउँ टर्कीको राजधानी इस्तानबुलतर्फ टोलीलाई पठाइएको अधिकारीहरूले जनाएका छन्। पत्रकार खसोग्गीको हत्यामा साउदी अरबको राजदरबारकै संलग्नता रहेको आरोप लागिरहेका बेला साउदी अरबले अनुसन्धान टोली पठाएको हो। अब खेल प्रसङ्ग। पोखरामा जारी पोखरा प्रिमियर लिग PPL को उपाधि आयोजक पोखरा पल्टनले हात पारेको छ।
पोखरा क्रिकेट मैदानमा भएको खेलमा चितवन राइनोसले दिएको 161 रनको लक्ष्य पोखराले 19.2 ओभरमा 7 विकेटको क्षतिमा भेटाउँदै उपाधि हात पारेको हो। पोखराका लागि रवि इन्द्र सिंह र मोहम्मद नाभिदले विस्फोटक ब्याटिङ गरे। रविले 58 बलमा 13 चौका र 3 छक्का प्रहार गर्दै 90 रन बनाए। त्यस्तै मोहम्मद नाभिदले 14 बलमा 25 रन बनाए। पोखराका कप्तान शरद भेस्वाकरले 22 रन बनाए। आसिफ शेख 12 रन बनाउन सफल भए। बलिङतर्फ चितवनका लागि भुवन कार्कीले 2 विकेट लिए। त्यस्तै पारस सन्नी पटेल र करण केसीले समान 1-1 विकेट लिए। पिपिएलको विजेता पोखराले ट्रफीसहित 27 लाख नगद पुरस्कार प्राप्त गरेको छ। त्यस्तै उपविजेता बनेको चितवनले 10 लाख नगद प्राप्त गरेको छ। 90 रन बनाएका पोखराका Rabindra Singh man of the match भए। यो हो खबर अहिलेलाई यति नै। केही प्रतिक्रिया भए कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला। हामीलाई लाइक, सेयर र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। नमस्कार।